सबैलाई गुड इभिनिङ र सबैजनाले हिजोको पनि कुरा बुझ्नुभयो होला र आज नयाँ उत्साहका साथ उपस्थित हुनुभएको छ भन्ने कुरामा पनि म विश्वस्त छु। र सुरुमा जुन सेसन सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले हजुरलाई थोरै केही भन्न चाहेँ ताकि हजुरलाई मोटिभेसन मिलोस् भनेर। हजुरहरू पक्कै पनि इन्ट्रान्समा उच्च स्थानमा नाम निकाल्नुपर्छ भन्ने हिसाबले आउनुभएको छ। यसको चाहिँ सबैभन्दा ठुलो सूत्र चाहिँ के हो त भन्ने विषयमा हजुरलाई केही सेयर गर्न खोजेँ। जस्तै तिनवटा सूत्र छ है। नम्बर 1 भनेको हरेस नखाने, नम्बर 2 हरेस नखाने, नम्बर 3 हरेस नखाने। यो तिनवटा सूत्रलाई हजुरले फोकस्ड हुनुभयो भने पक्कै पनि हजुरहरूले चाहिँ नाम निकाल्नु हुनेछ भन्ने कुरा पनि विश्वस्त छु। र प्लिज हजुरहरू चाहिँ म्युटमा रहनु होला है। र अब चाहिँ हामी जेनरली हामीले हिजो दुईटा क्लासिफिकेसन पढ्यौँ भने आज हामी राइट्सको थर्ड क्लासिफिकेसन पढ्छौँ। थर्ड क्लासिफिकेसनमा रहेको छ right in rem and right in personam है। जस्तो राख्नुहोस्।
हिजोको पनि यसो नर्मल्ली जानकारी पाए हुन्थ्यो।
एकजना कसैले चाहिँ रिपिट गरिदिनुहुन्छ हिजोको? Is anybody interested? कोही इन्ट्रेस्टेड हुनु भएन है। हामीले चाहिँ हिजो राइट्स एन्ड ड्युटी नै पढेका थियौँ, legal rights and legal duties, जसमा चाहिँ हामीले हिजो के पढ्यौँ भन्दाखेरि के हो त लिगल राइट भनेको भन्ने विषयमा पढ्यौँ। लिगल राइट भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा इन्ट्रेस्ट हो क्या। Right is an interest, interest भनेको हित होइन, जुनलाई चाहिँ which is protected and enforce by state होइन, प्रोटेक्टेड बाई ल अथवा त्यो इन्फोर्स बाई स्टेट भन्न सक्छौँ, किनकि त्यो चाहिँ लमा नै प्रोटेक्टेड गरेको हुन्छ। त्यो राइट चाहिँ मेरो यो राइट हो भन्नुको लागि त्यो राइटलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भन्ने विषयमा चाहिँ स्टेटले इन्फोर्स गरेको हुन्छ, त्यो नै लिगल राइट हो भनेर चाहिँ हामीले पढ्यौँ। लिगल राइट भनेको चाहिँ हाम्रो क्लेम हो क्या, दाबी हो। किन भन्दाखेरि यो चाहिँ मैले पाउनुपर्छ, मैले पढ्न पाउनुपर्छ, मैले स्वतन्त्रतापूर्वक हिँड्न पाउनुपर्छ भनेर चाहिँ भन्नुहुन्छ नि। कतिपय ठाउँमा चाहिँ हजुरको एडुकेसन प्रोपर भएन भने चाहिँ केही कुराहरू चाहिँ उठाएर हजुर जानुहुन्छ नि एजेन्डाका दाबी गर्नको लागि, हो त्यो नै राइट हो भनेर चाहिँ हामीले पढेका थियौँ। अनि त्यसपछि चाहिँ हामीले राइटको इलिमेन्ट्सहरू पढ्यौँ। राइट्सको इलिमेन्ट चाहिँ 5 प्रकारको हुन्छ भनेर हामीले पढ्यौँ, जसमा चाहिँ पर्सन अफ इन्हेरेन्स, यसलाई सब्जेक्ट अफ राइट भन्छ। जस्तो कारको उदाहरण दिने हो भने कार ओनर चाहिँ पर्सन अफ इन्हेरेन्स भयो। अनि त्यसपछि चाहिँ ओनर बाहेकका अन्य व्यक्तिहरू हुन्छ नि होइन, अन्य व्यक्तिहरू चाहिँ पर्सन अफ इन्सिडेन्स। त्यसपछि चाहिँ अन्य व्यक्तिहरूले चाहिँ त्यो कारलाई चाहिँ के गर्ने, के गर्नु हुन्छ, के गर्नु हुँदैन भनेर चाहिँ एउटा रुल्सहरू हुन्छ होइन, एउटा त्यो कन्टेन्टहरू हुन्छ नि, हो त्यो भनेको चाहिँ सब्जेक्ट म्याटर अरू कन्टेन्ट अफ राइट भनेर पढेका थियौँ। जस्तै ढुङ्गा मुढा गर्न भएन, कसैले चोर्न आएको छ भने उसलाई हेल्प गर्न, चोर्न आएको छ भने ओनरलाई जानकारी दिएर हेल्प गर्न पर्यो, त्यो चाहिँ के गर्ने र के नगर्ने हुन्छ नि। अनि यसको चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ अब्जेक्ट अफ राइट भनेको चाहिँ कार भनेर पढ्यौँ, त्यो अब्जेक्ट नै हुन्छ। अनि यसको टाइटल, अर्को फिफ्थ एलिमेन्ट्स भनेको टाइटल भनेको जहिले पनि प्रमाणहरू हुन्छ, जस्तै कि कारहरू नै किनेर ल्याएछौँ भने यसको बिल हुनसक्यो, यो ओनरको चाहिँ यो कार हो कि होइन त भनेर चाहिँ एउटा प्रुफ गर्नको लागि भनेर चाहिँ हामीले पढ्यौँ है। अनि हामीले will theory र इन्ट्रेस्ट थ्योरी पढ्यौँ। Will theory भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छेले जे चाहन्छ त्यो नै राइट हो, चाहेको कुरा उसले एडभोकेसीको थ्रु हुन्छ कि विभिन्न मिन्सबाट चाहिँ राज्यलाई दिनलाई चाहिँ उसले क्यापेबल बनाउँछ अथवा चाहिँ बाध्य बनाउँछ। अनि व्यक्तिको चोइस भनेको नै त्यो नै राइट हो भन्ने छ भने इन्ट्रेस्ट भनेको चाहिँ प्राय कतिपय व्यक्तिहरूले चाहिँ आफ्नो चाहिँ चोइस राख्न नसक्ने हुन्छन्, कोही व्यक्तिहरू ल्युनेटिक्स हुन्छ होइन, मेन्टल्ली उनीहरू साउन्ड नहुन सक्छ, कोही बच्चाहरू हुन्छ, उनीहरूले चाहिँ आफ्नो इन्ट्रेस्टहरू चाहिँ अथवा मेरो के इच्छा हो त भन्ने चिज चाहिँ भन्न नसकिरहेको अवस्था हुन्छ भने त्यस्तो व्यक्तिलाई नै प्रोटेक्ट गर्नुपर्छ भन्ने कुराहरू हामीले पढ्यौँ। अनि अब चाहिँ हामीले चाहिँ मेजर क्लासिफिकेसनतर्फ जाने हो भने चाहिँ हिजो हामीले perfect and imperfect right, positive and negative right होइन। जस्तै पर्फेक्ट एन्ड इम्पर्फेक्ट राइट भन्दाखेरि चाहिँ पर्फेक्ट राइट चाहिँ कोर्टमा गएर चाहिँ क्वेसनेबल हुन्छ। यदि त्यो पर्फेक्ट राइट चाहिँ कुनै राइट हनन छ भने त्यो चाहिँ कोर्टबाट नै उसले रेमेडी प्राप्त गर्न सक्ने अवस्था हुन्छ भने त्यो पर्फेक्ट राइट भयो। र कोर्टबाट चाहिँ सक्ने अवस्था हुँदैन भने इम्पर्फेक्ट राइट भनेर हामीले पढ्यौँ भने पोजिटिभ र नेगेटिभ राइटमा हामीले के पढ्यौँ त भन्दा कुनै पनि राइट हुन्छ तर त्यो राइट चाहिँ हामीले चाहिँ पूर्ति गर्नको लागि अथवा प्राप्ति गर्नको लागि चाहिँ राज्यले केही गरिदिनुपर्छ, केही एक्सन लिनुपर्छ भन्ने चाहिँ पोजिटिभ हो भने केही गरिदिनु भएन, हस्तक्षेपहरू जस्ता चिजहरू चाहिँ नगरिदिनु पर्यो भन्ने चाहिँ नेगेटिभ राइट भनेर चाहिँ हामीले चाहिँ पढ्यौँ। अब चाहिँ हामी आज थर्ड नम्बरको राइट छ right in rem and right in personam, यसमा केन्द्रित हुन्छौँ। जस्तै राइट इन रेम भनेको चाहिँ right against the whole world होइन, विश्व विरुद्धको अधिकार भन्छ नि, त्यो चाहिँ विश्वमा चाहिँ हजुरमा मात्रै त्यो अधिकार हुन्छ। मेरो चाहिँ ल्यापटपप्रतिको राइट, हजुरसँग ल्यापटप छ भने त्यो ल्यापटप हजुरको ल्यापटप छ भने त हजुरको मात्रै अधिकार हुन्छ नि, विश्वमा अरू कसैले पनि आएर चाहिँ खोज्न ओर्न अथवा चाहिँ मलाई देऊ भनेर चलाउन ओर्न त उसले पाउने भएन नि त होइन, अनलेस हजुरले केही समय दिनु भएन भने चाहिँ होइन। अब हो त्यस्तो भनेको चाहिँ जस्तो हजुरको सम्झिनुहोस् त एउटा कुनै प्रोडक्ट एकचोटि, त्यो प्रोडक्टमा त हजुरको वरिपरि भएको प्रोडक्टमा त हजुरको मात्रै अधिकार छ नि, right against the whole world हो। त्यो भनेको चाहिँ राइट इन रेम। एउटा पेन नै मात्रै नै किन नहोस्, त्यो पेन हजुरको अनुमति बिना त कसैले पनि लग्न सक्नु हुँदैन नि। अनि अर्को भनेको चाहिँ राइट इन पर्सनम। पर्सनम भनेको चाहिँ राइट अगेन्स्ट the person, कसैसँग चाहिँ हजुरले कन्ट्र्याक्ट गर्नुभएको छ होइन, अब त्यो हजुरले सापट लिनु भएको छ भने त्यो पैसा बुझाउन पर्ने छ र कसैले हजुरबाट भने चाहिँ हजुरले त त्यो सापट्टि लिए, हजुरले सापट्टि दिनुभएको पैसा पाउने त हजुरको अधिकार हुन्छ नि एउटा पर्सनसँगको। त्यो पर्सनले चाहिँ हजुरलाई त्यो हजुरलेबाट ऋण लिएको छ भने त फिर्ता गर्नु पर्यो हो। त्यो भनेको चाहिँ राइट इन पर्सनम। पर्सन बिचमा हुने राइट भनेको चाहिँ राइट इन पर्सनम, होल वर्ल्डको विरुद्ध हुने चाहिँ राइट इन रेम। जस्तै एउटा व्यक्तिसँग चाहिँ हजुरले कस विवाह गर्नुभयो होइन, विवाह गरिसकेपछि चाहिँ त्यो भोलि केही तनाव भयो भने चाहिँ डिभोर्स गर्न पाउनु पर्यो नि त होइन। त्यो चाहिँ अन्य व्यक्तिसँग हुन्न कि त्यही व्यक्तिसँगको हुने कुरा भयो नि त। त्यो व्यक्तिबाट चाहिँ हजुर छुटकारा पाउन चाहनुहुन्छ भने त्यो चाहिँ राइट इन पर्सनम भयो। त्यो चाहिँ कन्ट्र्याक्टमा आउन सक्छ, अरू अरू कुराहरूमा पनि आउन सक्छ। हजुरहरूले सायद चाहिँ बुझ्नुभयो होला, एउटा चाहिँ होल वर्ल्डसँग भयो, एउटा चाहिँ पर्सनसँग भयो। अब नम्बर 4 छ proprietary and personal right. Proprietary right भनेको चाहिँ right over the property. Proprietary भनेको त प्रोपर्टी जस्तो सुनिन्छ नि होइन, प्रोपर्टीसँग रिलेटेड राइटहरू भनेको चाहिँ प्रोप्राइटरी राइट भयो। अनि अर्को हाम्रो चाहिँ पर्सनल राइट छ, प्रोपर्टी भन्दा बाहेकको राइट हुन्छ नि, प्रोपर्टी भन्दा बाहेकको जति पनि हाम्रो अधिकारहरू हुन्छ नि त्यो पर्सनल राइट हो। जस्तै इकोनोमिक स्ट्याटस जगाउने बताउने खालको राइटहरू हुन्छ नि हजुरको, जस्तै इन्टेलेक्चुअल प्रोपर्टी। अनि जस्तै कसैको घरमा हजुरले लिजमा बस्नु भएको छ भने नि त हजुरको त पुरै राइट नभएमा त इन्कम्प्लिट राइट त हुन्छ नि। हो, त्यो राइट भनेको चाहिँ प्रोप्राइटरी राइट हो, प्रोपर्टीसँग एसोसिएट। तर त्यो बाहेक सोसल स्ट्याटस हुन्छ नि हजुरको, रेपुटेसन, अनि हजुरले चाहिँ त्यो भयो पर्सनल फ्रिडम, हजुरले चाहिँ इच्छा आए कुराहरू बोल्न पाउने कुराहरू हुन्छ होइन, हो त्यो राइट। अनि हजुरको चाहिँ त्यो रेपुटेसन, हाइजिन, पर्सनल हाइजिन हो त्यो राइट्सहरू। अनि हजुरको चाहिँ बडीली कुरा, हजुरको चाहिँ शरीरप्रतिको हजुरको अधिकारहरू हुन्छ नि। मेरो आवाज सुनिरहेको छ? मेरो आवाज सुनिरहेको?
सुनिरहेको छ म्याम, सुनिरहेको।
सुनेको छ।
हजुर, सुनेको छ।
ए हस्,
सुनेको छ म्याम, सुनेको छ। कन्टिन्यू गरौँ न, कन्टिन्यू ल।
ए हस्, हस्, ओके। त्यो भनेको चाहिँ हाम्रो चाहिँ के भयो त, पर्सनल राइट भयो है। हजुरले यहाँसम्म बुझ्नुभयो। अनि पर्सनल राइटमा चाहिँ रेपुटेसन्सहरूको कुराहरू हुन्छ भने प्रोप्राइटरी राइटमा चाहिँ प्रोपर्टी रिलेटेड राइटहरू हुन्छ भन्ने कुराहरू चाहिँ भयो। अनि ओके, अब चाहिँ हाम्रो चाहिँ राइट इन रिप्रोप्रिया र राइट इन रिएलिना है। नम्बर 5 छ राइट इन रिप्रोप्रिया र right in re aliena. Right in re propria भनेको चाहिँ के हो त भन्दाखेरि हजुरको आफ्नै प्रोपर्टी बिचको चाहिँ अधिकार भयो होइन, आफ्नै प्रोपर्टी रिलेटेड अधिकारलाई चाहिँ हामीले चाहिँ राइट इन रिप्रोप्रिया भन्छौँ।
आफ्नै प्रोपर्टीसँग रिलेटेड चाहिँ अरूको प्रोपर्टी माथिको अधिकार चाहिँ राइट इन रि एलिना भयो, बुझ्नुभयो नि होइन? आफ्नै प्रोपर्टीको अधिकार चाहिँ राइट इन रिप्रोप्रिया, अरूको अधिकार माथिको आफ्नो अधिकार हुन्छ नि, अरूको प्रोपर्टी माथिको हो, त्यो चाहिँ राइट इन रि एलिना। जस्तै
म्याम, स्लाइड अलि माथि सारेर देखाउनु न म्याम, त्यो के भन्दै हुनुहुन्छ देखिएन क्या स्लाइड।
यहाँ देखेको छैन र?
होइन छ, तर तल तल माथि स्क्रोल गर्नु भनेको क्या म्याम।
यहाँ त मैले त हजुरले जुन मैले भनिरहेकोमै देखाइरहेको छु त मैले यताबाट त।
अलि लार्ज गर्नु।
अहिले चाहिँ ठिक देखियो म्याम, अघि चाहिँ तलै थियो क्या त्यो राइट इन प्रोप्रिया र राइट इन रिएलिना भन्ने, अहिले चाहिँ माथि सार्नुभयो, ठिक देखियो।
हुन्छ, यस्तो बिचमा केही भयो भने चाहिँ मलाई सङ्केत गर्नु होला ल।
म्याम यो फन्ट साइज अलिकति बढाइदिनु न, धेरै सानो भयो कि।
ओके हस्, रोक्नुहोस् ल, कति बनाऊ भन्नुहोस् त?
16 बनाउनु न।
अहिले भयो?
अघिको भन्दा अलिक ठुलो भयो।
16 बनाएको चाहिँ फेरि साह्रै नै ठुलो बनायो भने पनि त्यो राम्रो प्रपर नदेखिन सक्छ।
18सम्म देखिन्छ होला म्याम।
18 अझै ठुलो बनाऊ हुन्छ, किनकि हजुरलाई कति सजिलो हुन्छ त्यही बनाउने हो होइन? ओके ठिक छ।
18सम्म देखिन्छ म्याम।
म्याक्सिमाइज गर्नु पर्यो।
जुम गरे भइहाल्यो नि, त्यो फन्ट बढाउनु पर्छ भन्ने छैन।
हजुर अहिले अलि भन्दा अलि भयो।
भयो म्याम, भयो भयो।
हस्, हजुरहरूले म्याक्सिमाइज पनि गर्ने भन्नुभयो है, अहिलेभन्दा अलि बेटर भयो। मैले
ठिक छ म्याम, एकदम ठिक छ, ठिक छ।
ए हस् हस् हुन्छ, रोक्नुहोस् ल, म अलि अगाडि जान्छु। ओके, राइट इन रेम भइसक्यो। ओके ल, ठ्याक्क राइट इन रियलमा फेरि आएछौँ हामी। ओके, के समस्या भयो भने भन्नु ल स्क्रिनमा। ओके, राइट इन रि एलिना भनेको चाहिँ राइट ओभर अदर्स प्रोपर्टी भयो। अरूको प्रोपर्टी बिचको अधिकार भनेको चाहिँ राइट इन रि एलिना भयो भने आफ्नो प्रोपर्टी बिचको अधिकार चाहिँ राइट इन रिप्रोप्रिया। जस्तै हजुरहरूले चाहिँ आफ्नो घर जानको लागि चाहिँ कुनै बाटोलाई चाहिँ क्रस गरेर जानुपर्ने हुन्छ होइन, जानुपर्ने नै हुन्छ नि बेला बेलामा, त्यो बारी बारी हुन्छ, अरूको बारी पनि प्रयोग गरेर जानुपर्ने हुन्छ नि अवस्थामा। हो त्यो अवस्थामा चाहिँ पाउनु पर्यो कि हो त्यो बारीमा हजुरले जबरजस्ती घाँस काटिदिने, त्यो प्रोडक्टहरू हजुरले प्रयोग गर्ने गर्न त पाउनु भएन, तर हजुरले हिँड्नको लागि पाउने कुराहरू चाहिँ हुनु पर्यो। अरूको प्रोपर्टीमाथि पनि केही अधिकार हुन्छ भन्ने कुरा भयो। जस्तै हजुर लिजमा बस्नु भएको छ, लिजमा बस्नु भएको छ भने पनि हजुरसँग सीमित अधिकार त हुन्छ नि होइन, त्यो रुमलाई हजुरले डेकोरेट कसरी गर्ने, मात्र अनावश्यक रूपमा किल्ला ठोकिदिने, त्यो घरको अरू चिजहरू बिगार्नु भएन, तर त्यो डेकोरेसन्सहरू अरू चिजहरूमा त हजुरको अधिकार हुन्छ नि त बस्नुन्जेलसम्म केही हदसम्म त होइन। हो त्यो भनेको चाहिँ राइट इन रिएलिना, जस्तै लिजहरू जस्तो। तर आफ्नो प्रोपर्टी हजुरको ल्यापटप छ अथवा हजुरको घर छ भने त त्यो घरमा त हजुर कम्प्लिट अधिकार हुन्छ, हजुरले अरूलाई बेच्न पनि पाउनुभयो, विभिन्न कुराहरू गर्न पाउनुभयो। यति भनेपछि हजुरले बुझ्नुभयो है, यो सिम्पल नै छ। अब हाम्रो चाहिँ principal rights and accessory rights है। प्रिन्सिपल राइट्स भनेको चाहिँ के हो त भनेर चाहिँ हामीले चाहिँ बुझ्नु पर्दाखेरि त्यो राइट छ जुन चाहिँ एकदमै अरूसँग चाहिँ ऊ डिपेन्ड हुँदैन कि, नामै आफैमा प्रिन्सिपल छ भने एक्सेसरी चाहिँ अलिकति चाहिँ के छ भन्दाखेरि अरूसँग चाहिँ डिपेन्ड हुन्छ। जस्तै मैले थोरै हजुरलाई उदाहरण दिन्छु। हजुरहरूलाई यो कति त आइटीको क्षेत्रबाट नै आउनु भएको छ नि होइन, यो एक्सेसरिज अफ कम्प्युटर भनेको थाहा छ हजुरहरूलाई? कम्प्युटरको एक्सेसरिजहरू थाहा छ?
हजुर हजुर, माउसहरू यस्तो किबोर्डहरू हो।
होइन, किबोर्ड माउसहरू त मेजर कुरा भयो।
स्पिकर।
पार्ट्सहरू हुन्छ म्याम, भनेको पार्ट्सहरू त्यसको।
सामानहरू, पार्ट्स।
के भन्नुभयो मैले बुझिनँ लास्ट आवाज चाहिँ।
अरू
पार्ट्सहरू, ससाना पार्ट्सहरू हुन्छ।
त्यो त क्लियर आवाज खै मेरोमा न।
एडिसनल ग्याजेटहरू हुन्छ नि।
हजुर हजुर, additional gadget, as I got it है, एकदम पर्फेक्ट।
जस्तै कतिपय कुराहरू चाहिँ एडिसनल हुन्छ जुन त्यो ल्यापटप के अरे मोबाइल कम्प्युटर किन्दैमा आएको हुँदैन, तर पछि पछि प्रिन्टरहरू जस्तो कुराहरू, स्क्यानरहरू पछि हामीले थप्छौँ। तर प्रिन्टर र स्क्यानर त्यो कम्प्युटर बिना चल्न सक्छ कि सक्दैन?
सक्दैन।
हो, कति सक्छ भन्नुभयो?
प्रिन्टरलाई किन चाहिन्छ र कम्प्युटर?
सक्दैन।
I mean स्क्यानरलाई।
होइन, कुनै कुनै स्क्यानर चाहिँ जस्तै हजुरको त्यो
किन चाहिएन? चाहिन्छ त।
मोबाइलको स्क्यानर भनेको दोस्रो कुरा हो,
हार्ड कपी।
तर त्यो ल्यापटपमा चाहिँ त्यो स्क्यानर हुनेलाई चाहिँ त्यो जोड्नु पर्ने हुन्छ है, त्यो यसले इन्डिपेन्डेन्टली काम चाहिँ गर्दैन। एनिवे, मैले त्यो चिज बुझाउनको लागि भनेको त अहिले त एकदम एडभान्स भइसकेको छ, कतिपय कुराहरू इट्सेल्फ पनि हुन्छ। त्यस्ता त्यस्ता चिजहरू चाहिँ डिपेन्ड हुन्छ नि, जुन एक्सेसरिज भनेको चाहिँ अरूसँग डिपेन्डेन्ट हुने राइट्स भयो भने प्रिन्सिपल भनेको चाहिँ डिपेन्ड नहुने राइट्स हो। मैले त ठ्याक्क यो चिजहरू बुझाउनको लागि चाहिँ हजुरहरूलाई भन्न खोजेको भयो। जस्तै प्रिन्सिपल राइट भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै हजुरसँग ल्यान्ड छ अरे होइन, ल्यान्ड र क्रपसँग बुझौँ है त। ल्यान्ड छ भने चाहिँ ल्यान्ड चाहिँ प्रिन्सिपल राइट भयो, अनि ल्यान्डबाट चाहिँ हजुरले विभिन्न धान मकैहरू चाहिँ उब्जाउनुहुन्छ नि, धान मकैहरू उब्जाउनुहुन्छ भने चाहिँ त्यो धान मकैहरू चाहिँ के भयो त एक्सेसरी राइट्स भयो। त्यो प्रिन्सिपलबाट नै त्यो चाहिँ के भयो त पछि आएको। यदि हजुरसँग त फिल्ड हुन्थेन भने त धान मकै त हुँदैन थियो नि होइन। ठ्याक्क त्यही भएर चाहिँ मैले त्यो कम्प्युटरको एक्सेसरिजसँग चाहिँ मैले अहिले जोडेँ होइन। त्यो जस्तै फिल्ड हुन्थेन भने धान मकै पनि हुन्थेन, त्यस कारणले गर्दा त्यसमा टेकेर चाहिँ अर्को जुन प्रोपर्टीहरू बढ्छ नि हो त्यो भनेको चाहिँ एक्सेसरिज राइटहरू भयो। यहाँसम्म हजुरहरूलाई के कन्फ्युजन छ? यो फेरि पढ्दै गयो फेरि कन्फ्युजन हुँदै गयो भने पनि समस्या हुन्छ होइन। मलाई एक्चुली कसैले चाहिँ के सम्झिनु भएको छ भन्नु ल। Right in rem and right in personam भनेको के हामीले पढेका थियौँ? ठ्याक्कै यहाँसम्म भएपछि एकचोटि।
राइट इन रेम भनेको चाहिँ hold against the whole world, right in personam भनेको एगेन्स्ट the personal, कुनै कुराको लागि चाहिँ पर्सनमा नै चाहिँ बिचमा चाहिँ फाइट हुनु चाहिँ that is called personam.
Okay, आपको एकदमै राम्रो है। यसको इक्जाम्पल पनि भन्नुहुन्छ कसैले अझ? ओके, पर्सनमको चाहिँ कन्ट्र्याक्टहरू हुनसक्यो, पर्सन बिचको भयो होइन, लेनदेनहरूमा छ भने एउटा व्यक्तिसँग सम्बन्धित भयो भने होल्ड भनेको आफ्नो प्रोडक्टहरू, जस्तै हिजोको कारको उदाहरण पनि राइट इन रेम भयो। अनि ल एकजनाले मलाई प्रोप्राइटरी राइट्स र पर्सनल राइट्सको भन्नुहोस् त। कसले भन्नुहुन्छ प्रोप्राइटरी राइट र पर्सनल राइट्सको?
म्याम, प्रोप्राइटरी राइट भनेको प्रपर्टी रिलेटेड हुन्छ, जग्गा जमिनहरू आफ्नो नाममा हुन्छ। अनि
हजुर,
अर्को पर्सनल राइट्स भनेको प्रोप्राइटरी राइट बाहेक अरू रेपुटेसनसँग जोडिएको कुराहरू चाहिँ पर्सनल राइट्सहरू हुन्छ।
एकदमै राम्रो है, एक्जाम्पल सहित भन्नुभयो। सायद हजुर सबैले बुझ्नु भएको छ होला जस्तो लाग्यो अब चाहिँ यो यी राइट्सहरू। अनि जस्तै मलाई अब एकजनाले भनिदिनु कि राइट इन रिएलिना र राइट इन रिप्रोप्रिया अहिले हामीले पढाएको थियौँ नि, यो चाहिँ के हो त? यो राइट इन रिएलिना र राइट इन रिप्रोप्रिया भनेको?
रिप्रोप्रिया भनेको आफ्नै प्रपर्टी माथिको अधिकार किनबेच गर्न सक्ने धेरै कुराहरूसँग जोडिएको हुन्छ, जे पनि गर्न सकिने भयो। रिएलिना भनेको अरूको प्रपर्टी हामीले बेच्न त सक्दैनौँ, तर हामीलाई आवश्यक परेको खण्डमा त्यो युज गर्न सक्छौँ।
हजुर
लिज लिएको त्यसको मापदण्ड अनुसार हामीले काम गर्न सक्छौँ, त्यसको फाइदा हामीले लिन सक्छौँ, तर फुल राइट चाहिँ हुँदैन, हामीसँग किनबेचको राइट हुँदैन रिएलिना अनुसार।
हजुर हो, यसमा चाहिँ हामीसँग इन्कम्प्लिट राइट हुन्छ होइन, हाफ जति राइट हुन्छ तर फुल हुँदैन। हजुरले भन्नुभएको एकदमै ठिक। अब मलाई अर्को साथीले भन्नुहोस् त, भर्खर पढाएको थियो नि प्रिन्सिपल राइट्स र एक्सेसरी राइट्स भनेको चाहिँ के भयो?
प्रिन्सिपल राइट्स भनेको चाहिँ कुनै एक सावा जसलाई लगानी गरेर त्यसमा अरू चिज केही एड गर्न सकिन्छ, त्यो भएन भने अरू हुँदैन भने एसेसरी भनेको चाहिँ त्यस लगानीबाट आउने अरू चिजहरू, जस्तै सामाबाट ब्याज आएको जस्तै हो, लाइक that.
हजुरले अझ कस्तो नयाँ तरिकाले भन्नुभयो है यो एक्सेसरी र यो प्रिन्सिपल। अनि जस्तै यसको अरू पनि हिसाबले भन्नुहुन्छ यसलाई, हजुरले कस्तो नयाँ तरिकाले इक्जाम्पल भन्नुभयो होइन, एउटा अलिकति अब्जेक्टिफाई खालको इक्जाम्पल भन्नुहोस् त।
इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट, अरूमा डिपेन्ड हुने र आफू आफैमा डिपेन्ड हुने भन्ने दुईवटा बुझेको थियो मैले चाहिँ भर्खरै सुरु गरेको, मैले यहाँबाट मात्रै सुनेको छु पुरै।
हजुर, एकदमै हो। यसलाई अब यसरी भन्नुभयो भने चाहिँ अझ क्लियर हुन्छ त्यो भेग भन्नुभन्दा होइन, जस्तै कुनैसँग डिपेन्ड
कुनै सम्पत्ति अचल छ, त्यसबाट उत्पादित सम्पत्ति एसेसरी राइट्स अनि अचल सम्पत्ति प्रिन्सिपल राइट्स छ।
हजुर, एकदमै ठिक। जस्तै कुनै पनि अचल मात्रै पनि भन्न पर्दैन होइन, जस्तै हजुरसँग गाई छ अरे होइन, जस्तै गाई भैँसी छ भने गाई भैँसी चाहिँ के भयो त, कसैले भन्नुहोस् त?
प्रिन्सिपल भयो, त्यहाँबाट उत्पादन हुने दुध दही चाहिँ एसेसरी भयो।
हो, त्योसँग चाहिँ डिपेन्ड भएर अर्को आउने, गाई हुन्थेन भने त हामीसँग दुध दही आउँथेन नि त होइन। अहिले हजुरले भन्नुभएको छ ब्याजको कुरा पनि एकदम मिल्छ है, यो कतिलाई चाहिँ एकदम भाट हुन्छ कि भनेर मात्रै अझ सजिलो इक्जाम्पल भन्नु भनेको मैले, जुन उहाँले भन्नुभएको पनि एकदमै मिल्छ है। ओके, यहाँसम्म चाहिँ त्यसो भए हजुर कसैलाई कन्फ्युज?
यो प्रिन्सिपल राइट उहाँले भन्नुभएको एकदम राइट छ, बुझिने नै छ। जस्तै सावा भनेको सावा बिना ब्याज आउँदैन नि त, सावा पछि एक्सेस भएर अनि ब्याजमा जाने हो नि त। एक्सेस भन्ने वर्डले नै एक्सेसरी भन्ने बनेको हो। अनि एउटा मेन प्रिन्सिपलबाट चाहिँ एक्सेस भएपछि मात्रै एक्सेसरी राइट एक्जिस्ट गर्छ। प्रिन्सिपल राइट बिना राइट एक्जिस्ट गर्दैन।
हजुर, ओके, thank you. हजुरहरूलाई यहाँसम्म पढेकोमा कसैलाई चाहिँ के कन्फ्युजन छ, अलिकति चाहिँ यो अलि भइदिए हुन्थ्यो भन्ने छ? छैन भनेर बुझेँ है हजुर। ओके, अब चाहिँ हामी हजुर के भन्नु लाग्नु भएको कसैले? होइन जस्तो लाग्यो है। Okay, vested and contingent right है अर्को चाहिँ। भेस्टेड राइट के भन्नु लाग्नु भएको हो र? भेस्टेड राइट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अटोमेटिकल्ली प्राप्त हुने राइट भयो होइन, अटोमेटिकल्ली के त कुनै पनि कन्डिसन पुरा गर्न पर्दैन। अनि तर कन्टिन्जेन्ट राइट भनेको चाहिँ कुनै कन्डिसन चाहिँ फुलफिल गर्नुपर्छ, त्यो भनेको चाहिँ कन्टिन्जेन्ट राइट हो है। त्यो राइट प्राप्त गर्नको लागि कुनै कन्डिसन फुलफिल गर्न पर्ने चाहिँ त्यो चाहिँ अब कन्डिसनल राइट भयो भने कुनै पनि गर्न नपर्ने चाहिँ के भयो त भन्दाखेरि त्यो भेस्टेड राइट भयो। जस्तै मैले के भन्न खोजेँ भन्दाखेरि हजुरको चाहिँ एकदमै डिग्निफाइड टाइप होइन, आत्मा सम्मानपूर्वक बाँच्न पाउने अधिकारको लागि त कुनै चिज पनि फुलफिल गर्न पर्दैन नि होइन। हजुरले स्वत चाहिँ एउटा घरमा जन्मिसकेपछि चाहिँ एउटा प्रोपर्टी त हजुरकोमा पनि लागु हुने भयो नि त होइन त। पार्टिसन गर्दाखेरि छोरा भएर जन्मिनुहोस् अथवा छोरी भएर जन्मिनुहोस्, पेटमै छन्जेलदेखि नै उसको नाममा चाहिँ प्रोपर्टी चाहिँ डिस्ट्रिब्युट हुनुपर्छ, त्यो बेलामा अंशबन्ड गर्दैछ भने भन्ने कुराहरू छ नि, त्यो अटोमेटिकल्ली पाउने राइट भयो भने कन्टिन्जेन्ट भनेको चाहिँ के कुराहरू चाहिँ पुरा गर्नु पर्यो। जस्तै हजुरले स्कलरसिप पाउनुको लागि चाहिँ टप 10मा अथवा चाहिँ टप 5मा आउनु पर्यो अथवा फर्स्ट हुन पर्यो भन्ने क्राइटेरिया छ भने त्यो कन्डिसन फुलफिल गर्नुभयो भने चाहिँ त्यो भनेको चाहिँ कन्टिन्जेन्ट राइट भयो। केही चिज फुलफिल, जस्तै हजुरले चाहिँ म एलएलबी पढ्न पाउनुपर्छ भन्नको लागि हजुरले के गर्नु पर्यो भन्दाखेरि इन्ट्रान्स क्र्याक गर्नु पर्यो, त्यो भनेको के भयो त कन्टिन्जेन्ट राइट भयो। अब जस्तै एउटा व्यक्तिले चाहिँ एले बीसँग विवाह गर्यो भने चाहिँ 2 लाख रुपिजहरू प्राप्त गर्छ भन्ने एउटा त्यो उनीहरू बिचमा चाहिँ कन्डिसन्स हुनसक्छ भने उसले आफ्टर विवाह मात्रै त्यो पाउने भयो भन्ने चाहिँ कन्टिन्जेन्ट राइट भयो। ओके ओके, अब चाहिँ हाम्रो पब्लिक र प्राइभेट राइट, यो हजुरलाई अहिले कन्फ्युज भयो जस्तो लाग्ने, पछि सम्झिन सक्नुहुन्छ है, हामीले धेरै पढ्दाखेरि हजुरलाई जस्तो लाग्न सक्छ। पब्लिक राइट र प्राइभेट राइट भयो नम्बर 8मा है, हाम्रो 8th नम्बरको राइटमा। जस्तै पब्लिक राइट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ राज्यसँग सम्बन्धित भयो भने प्राइभेट भनेको चाहिँ एउटा व्यक्तिसँग सम्बन्धित भयो। यसलाई साह्रै धेरै कम्प्लेक्स बनाउनु नै पर्दैन। जस्तै अब हजुरले चाहिँ राज्यले त हजुरलाई स्वतन्त्रतापूर्वक चाहिँ आफ्नो कुराहरू चाहिँ राख्न पाउने अधिकार दिनु पर्यो नि होइन। उसले चाहिँ सेन्सरसिप लगाउनु भएन मेरो चाहिँ स्पिचमा भन्छ नि होइन। हो, त्यो भनेको चाहिँ के भयो त? पब्लिक राइट भयो। अनि त्यसपछि अथवा राइट टु भोट, यिनीहरू पनि के भयो त? पब्लिकलाई, पब्लिक वेलफेयरको लागि कसैलाई हामीले चाहिँ भोट गर्छौँ नि होइन पब्लिकली, हो त्यो भनेको पब्लिक राइट भयो भने प्राइभेट भनेको चाहिँ हजुरको यो प्राइभेसी रिलेटेड, हजुरको आफ्नै यो म्यारिज होइन, अनि यो चाहिँ यो फ्यामिली रिलेटेड यी कुराहरू चाहिँ, फ्यामिली भनेको त प्राइभेटको कुराहरू हो नि, यो पब्लिकभन्दा बाहिरको कुराहरू चाहिँ प्राइभेट राइट हो। त्यो हजुरले अब पब्लिकली कसैलाई भोट हाल्नु भएको छ भने त्यो व्यक्ति लायबल, उसले काम गरेन भने त्यो व्यक्तिलाई एकाउन्टेबल बनाउने पनि त हजुरको राइट हुन जान्छ नि होइन। त्यो भनेको चाहिँ पब्लिक व्यक्तिलाई चाहिँ पब्लिक फिगरसँगको अथवा चाहिँ हजुरले चाहिँ त्यो पब्लिक बाटोहरूमा चाहिँ स्वतन्त्रतापूर्वक हिँड्न पाउनु पर्यो त्यो पाथवेहरू भने घरभित्रको कुरा, घरभित्र चाहिँ हजुरको स्थान होइन, हजुर कुन रुम अथवा चाहिँ हजुरलाई कस्तो फेसिलिटिज, त्यो भनेको चाहिँ प्राइभेट राइट भयो। भनेको चाहिँ सडकको भनेको चाहिँ हजुरको पब्लिक राइट भयो। ओके, अब भनेको चाहिँ हाम्रो चाहिँ एन्सिडेन्ट र प्राइमरी भयो। अनि अर्को भनेको त यसलाई चाहिँ हामीले सेकेन्डरीलाई चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ स्याङ्सनिङ अथवा चाहिँ सेकेन्डरी भन्छौँ है। प्राइमरी र सेकेन्डरी भन्दा हुन्छ, यसमा चाहिँ जस्तो खालको पनि वर्डहरू आउन सक्छ भनेर चाहिँ मैले यो एन्सिडेन्टहरूको पनि मैले चाहिँ नामहरू राखिदिएको छु, बुझ्नुभयो नि होइन। सेकेन्डरी राइटलाई चाहिँ रेमिडियल पनि भन्छ, सेकेन्डरी पनि भन्ने भयो, स्याङ्सनिङ पनि भन्यो। तर यतापट्टि चाहिँ के भन्दा चाहिँ प्राइमरी राइट र एन्टिसिडेन्ट राइट पनि भन्यो है। ओके, अब प्राइमरी राइट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हजुरको जति पनि कन्स्टिट्युसनमा फन्डामेन्टल राइट्सहरू छ अथवा अरू कुराहरू स्वतन्त्र यत्तिकै पाउने राइटहरू हुन्छ नि, त्यो भनेको चाहिँ प्राइमरी राइट भयो। जस्तै हजुरको चाहिँ कल्चरहरू इन्जोय गर्न पाउने, भोटिङ राइट्सहरू अथवा अरू विभिन्न कुराहरू हुन्छ नि हजुरले जति सम्झिनु भएको छ। अनि सेकेन्डरी भनेको चाहिँ प्राइमरी राइटको हनन हुँदाखेरि प्राप्त गर्ने राइट भयो। कतिपय ठाउँमा चाहिँ एउटा हजुर चाहिँ फ्रिली हिँडिरहनु भएको थियो, फ्रिली थियो लाइफ होइन, डिग्निफाइड नै थियो, तर एउटा रेप भिक्टिम हुन पर्यो होइन, विभिन्न सिचुएसन आउँछ नि, त्यसपछि त हजुरले फेरि भोलि सोसाइटीमा एडजस्ट हुनुको लागि रिहेबिलिटेसनको कुराहरू हुन्छ, अथवा हजुरलाई के कारणले गर्दाखेरि चोट लाग्यो र भने चाहिँ अब जस्तै कुनै कारणले गर्दाखेरि एक्सिडेन्ट भइसकेपछि भयो होइन, हो त्यस कारणले गर्दाखेरि त अब कुनैको व्यक्तिको कारणले गर्दाखेरि भयो भने त हजुरमा केही चिज त असर पर्ने भयो नि, हो त परिसकेपछि हजुरले रेमेडी पाउनु पर्यो नि त्यसको उपचार, त्यो भनेको चाहिँ सेकेन्डरी राइट भयो। यसलाई चाहिँ स्याङ्सनिङ अथवा चाहिँ रेमिडियल विभिन्न कुराहरू भन्छ। जस्तै स्वस्थ पानी पिउन पाउनु हजुरको प्राइमेरी राइट हो। जस्तै यो यति धेरै यहाँ रिलेटेबल त हुँदैन होइन, तर सेकेन्डरी भनेको चाहिँ जस्तै स्वस्थ पानी पिउन पाउनु भएन, दूषित पानी पिए हजुरलाई चाहिँ रोग लाग्यो भने हजुरले त्यसमा चाहिँ उपचार पाउनु पर्यो नि त्यो होइन। जस्तै त्यो प्राइमरी कुराहरूमा चाहिँ फुलफिल नभएको कारणले गर्दाखेरि चाहिँ ग्याप भएर चाहिँ जन्मिने राइट भनेको चाहिँ सेकेन्डरी राइट हो। हजुरलाई केही चिज हार्म गर्यो भने हजुरले चाहिँ जस्टिस लिनको लागि कोर्टमा जानुहुन्छ नि, हो त भनेको चाहिँ सेकेन्डरी राइट भयो। ओके, हामीले दुई तिनवटा पढ्यौँ होइन, त्यसपछि यहाँ बिचमा के कन्फ्युजन छ? ल मलाई कसैले भन्नुहोस् त, पब्लिक राइट र प्राइभेट राइटमा के बुझ्नुभयो? कसैले सेयर गर्नुहोस् त। नभए भेस्टेड एन्ड कन्टिन्जेन्टबाटै सुरु गर्नुभयो नि हुन्छ लगातार जाँदाखेरि। फेरि हजुरले प्रयास गर्नु भने त कन्फ्युज हुन जान्छ क्या, धेरै धेरै कुराहरू आएपछि।
सरी म्याम, आज म भर्खरै जोइन भएँ, त्यसैले केही
Public and private.
भर्खर जोइन भएको के बोल्नु भनेर नि फेरि भेस्टेड भनेको चाहिँ अटोमेटिक प्राप्त हुने राइट र कन्टिनेन्ट भने चाहिँ यो चाहिँ कन्डिसन विथ कन्डिसन्स
हजुर हजुर हजुर,
प्राप्त हुने राइटहरू।
कस्तो राम्रो है, कस्तो राम्रोसँग बुझ्नुभयो। यसको उदाहरण पनि दिनुहुन्छ त?
अटोमेटिक प्राप्त हुने भनेको अब बाई बर्न हुन्छ नि त, फ्यामिली राइटहरू, सरनेमहरू, के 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 प्रपर्टी, फ्यामिली प्रपर्टी, यस्ता अटोमेटिक प्राप्त हुने राइट भयो के अरे। अर्को चाहिँ विथ कन्डिसन भनेपछि आफूले अर्न गर्न पर्यो त्यो राइटहरू चाहिँ, अथवा आफूले डिजर्भ गर्न पर्यो त्यो राइट पाउन चाहिँ।
हजुर, एकदमै एकदमै है, के चिजहरू चाहिँ फुलफिल हुन पर्यो होइन। ल, मलाई कसैले एकदमै राम्रो है, सायद पछि जोइन गर्नुभयो नि उहाँले भनेको बुझ्नुभयो होला।
भर्खरै छ, भर्खरै आएको, आज मात्रै फर्स्ट टाइम।
ए।
मेरो त कतिवटा सेभेनबाट, नौ, फाइभ सिक्सबाट बल्ल बुझेको छु, त्योभन्दा अघि मैले देखेकै छैन।
ओके, अहिले एकैछिनमा साथीहरूले रिभाइज गर्नु होला, फेरि पनि हामी रिभिजन गरौँ ल। अनि त्यसपछि हाम्रो अर्को राइट भनिदिनुहोस् त कसैले, पब्लिक र प्राइभेट राइट। पब्लिक र प्राइभेट। पब्लिक राइट भनेको चाहिँ कस्तो हो त भन्दाखेरि कतिपय ठाउँमा चाहिँ स्टेटबाट प्राप्त हुने राइटहरू हुन्छ नि, जस्तै हामीले चाहिँ हाइवेजहरू, राइट टु भोट होइन, स्टेटसँग सम्बन्धित भएको राइट्सहरू भयो डिरेक्टली अथवा इन्डिरेक्टली भने। प्राइभेट चाहिँ एउटा व्यक्ति रिलेटेड अथवा आफै रिलेटेड पनि भयो, प्राइभेसीका कुराहरू, कन्ट्र्याक्टका कुराहरू, कन्ट्र्याक्ट त व्यक्तिसँग हुन्छ नि त, जस्तै म्यारिज, फ्यामिली होइन, यस्ता यस्ता सिभिल कुराहरू हुन्छ नि हो। अनि त्यसपछि यो भनेको चाहिँ के भयो त? प्राइभेट भयो। यति भनेपछि चाहिँ हजुरहरूले चाहिँ जस्तै हजुरलाई कसैले चाहिँ क्राइम गर्यो होइन, क्राइम गरेपछि हजुरले जस्टिस पाउने पनि यो चाहिँ पब्लिक भयो होइन, किनकि क्राइम चाहिँ पब्लिक राइटभित्र पर्छ, पब्लिक लभित्र पर्छ नि त होइन। त्यस कारणले गर्दाखेरि हजुरले त्यो पनि बुझ्नुभयो भने चाहिँ सजिलो हुन्छ है। किन भन्दाखेरि यसमा चाहिँ एउटा सरकारवादी भएर चल्ने मुद्दा पनि हो, यसलाई धेरै कम्प्लेक्स नबनाऊ। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारले चाहिँ उसको प्रोटेक्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो जुरिस्प्रुडेन्स डेभलप भएको कारणले गर्दाखेरि हो। तर ओके, अब मलाई यो प्राइमरी र सेकेन्डरी राइट्सको बारेमा चाहिँ कसैले भन्नुहोस् त। ओके, यो एन्टिसिडेन्ट राइट र स्याङ्सन राइट पनि भन्छ, प्राइमेरी र सेकेन्डरी पनि भन्छ, यसको बारेमा के बुझ्नुभयो? कसैले बुझ्नु भएन?
नमस्कार म्याम, म विवेक। म्याम, आज म ढिलो आएँ, त्यसैले खासै थाहा पाइनँ।
युट्युब हटाइदिन्छु न, त्यो हजुरको स्क्रिनै देखिँदैन कि यो भएर।
ए, के देखाइरहेको छ?
लाइभ सेयरिङ अन युट्युब मात्रै देखाएको छ, मेरोमा मात्रै हो कि सबैकोमा स्क्रिनै देखिएन?
किन यस्तो प्रब्लम देखायो? मेरोमा यहाँ चेन्ज भइरहेको छैन अहिलेलाई, यो चाहिँ एडजस्ट गर्नु न ल, मैले भनेको सुन्नु कि त।
हजुर, यहाँ पनि देखाइरहेको छ।
सबैकोमा आइरहेछ म्याम, यो युट्युबवाला क्लोज नै गर्नुपर्छ हजुरकोबाट।
रोक्नुहोस् है त, यो यस्तो किन देखाइरहेको छ नि मलाई थाहा भएन।
कि त हामीले युट्युबबाटै जोइन गर्नु पर्थ्यो क्लियर हुनलाई, अब युट्युबमा जोइन गर्न खोजेको जोइनै भएन।
होइन, यो त युट्युबमा राखेको छैन।
लाइभ सेयरिङमा देखाइरहेको छ यहाँ सबै कुराहरू।
अहिले चाहिँ हजुर एकदमै ध्यान दिएर सुन्नु, बोलेको नै छु। यो किन देखायो भन्ने चिज मलाई पनि आइडिया भएन, किनकि मैले युट्युब खोलेको नै छैन कि। त्यतातिर
हेलो हेलो, के समस्या आयो?
उहाँकोमा युट्युब देखाएको रहेछ कि मेरो स्क्रिन सेयरिङमा, तर मैले त खोलेको छैन कि युट्युब।
युट्युब त अर्को पनि देखाएको छ कि अरू कोहीकोमा?
यो हामीहरू सबैकोमा देखाइरहेको छ।
सबैमा छ, सबैमा छ लाइभ सेयरिङ।
टपमा चाहिँ लाइभ सेयरिङ अन युट्युब भनेर देखाइरहेको छ सर।
यो खोइ किन त्यस्तो भएको?
त्यो एडमिनबाट गर्नुभएको हो किन यो?
ए ठिक छ, एकछिन अब त्यो डिस्टर्ब भएको होला, म एकचोटि हेर्छु है। त्यो क्लास लिँदै गर्नुहोस् तपाईँहरू, म त्यो हेर्छु एकचोटि।
तर मैले कतिपय चिज बोलेरै पनि भनिरहेको थिएँ, हजुरहरूले एडजस्ट गर्न सक्नुहुन्छ होला होइन, त्यो देखाइरहेछ भने पनि होइन। अब
खासै फरक परेन, टेक्स्ट पढ्न सकियो।
यसो गुगल मिटहरूमा अलिक के टेक्निकल कुराहरू यसो आइरहेको छ कि समस्याहरू। ल यसो क्लास कन्टिन्यू गरौँ है रोशनीजी।
होइन, टेक्स्ट पढ्नलाई खासै डिस्टर्ब भएको छैन, त्यो क्लियर
त्यो भएपछि एडजस्ट गर्नु न त है।
त्यसो भए क्लास गरौँ है।
सबै बुझेको छ।
रोशनी म्याम, यो स्क्रिन चाहिँ फुल गर्नु न।
अब प्राइम फुल्लै गरेको हो त्यो अरू।
डल्ला बनाऊ खाना खाएर।
म्याक्सिमाइज गर्नु।
म्याक्सिमाइज गरेको छ, अहिले भयो?
छैन नि।
मैले यहाँ म्याक्सिमाइज त्यहाँ सायद त्यो लाइभ स्ट्रिमिङ के देखाएर होला, अहिलेलाई एडजस्ट गर्नु होला, किनकि मैले यहाँ म्याक्सिमाइज नै गरेको छ कि यताबाट।
ए ओके ओके।
हुन्छ हस्। त्यही पनि मैले हजुरलाई वर्ड बाई वर्ड नै भन्छु, त्यस्तो हजुरलाई समस्या आउँदैन होला सायद है। अब त्यसपछि यो नोट्सहरू उहाँ हजुरलाई प्रोभाइड गर्नुहुन्छ होला, त्यहीँबाट हेर्नु त्यस्तो भयो भने है।
हुन्छ।
ओके, मलाई ल कसैले भन्नुहोस् त प्राइमेरी राइट र सेकेन्डरी राइटमा के बुझ्नुभयो भनेर।
म्याम, हजुरको त्यो स्लाइडको मोडमा लैजानु न हजुरले, त्यो जुन पढिरहनु भएको छ नि, त्यो जुन वर्डको फर्मेट छ नि।
यो मैले वर्ड फर्मेटमै राखेको हो, किनकि अलिकति लामो तरिकाले एक्सप्लेनेसन देखाउन मिल्छ भनेर स्लाइड्समा राखेको।
होइन, ठिक छ यो त, तर तपाईँले फुल स्क्रिन गर्नु कि यसलाई तपाईँको स्लाइडको मोडमा लैजानु त तपाईँ।
होइन, मैले यहाँ फुल स्क्रिनमै हालेको, फुल स्क्रिनमै हालेको।
स्लाइडको मोडमा आइरहेको छैन कि।
देखिन त देखेको छ नि, होइन र?
देखेको छ तर सानो देखिरहेको छ, फुल स्क्रिन।
फुल स्क्रिनमै छ।
ए, त्यो आफै जुम गर्ने हुन्छ म्याम।
यहाँ
Ma'am, everything is fine होइन?
हजुरले त्यो प्राइमरी र secondary
Ma'am, everything is fine होइन? धेरै कुरा नसुनाउ, हामी अगाडि बढौँ।
यसो गरेर पनि हुन्छ, आफूले जुम गरेर हेर्दा नि हुन्छ।
यो गुगल मिटमा चाहिँ जुममा जस्तो त्यो एक्सेसिबल नभएको होला सायद, एकचोटि मिलाएर जुम गरेर हेर्नु होला ल, किनकि यताबाट मैले पर्फेक्टली नै सो गरिरहेको छु कि फन्ट साइज पनि हाई छ, म्याक्सिमाइज छ। ल अरू कुरा गरौँ है।
ए म्याम, ठिक छ, हजुरले त्यो प्राइमरी र सेकेन्डरी भनिदिनुहोस्।
ल यो चाहिँ भन्नुहोस् त कसैले, मैले हजुरलाई भनिसकेँ के बुझ्नुभयो भनेर। मैले भन्नुपर्ने भयो जस्तो छ है। प्राइमरी भनेको चाहिँ के हो त भन्दाखेरि जुन चाहिँ अटोमेटिकल्ली प्राप्त भएको हुन्छ नि, जस्तै फन्डामेन्टल राइट्सहरू हुन्छ नि कन्स्टिट्युसनको, त्यो भनेको चाहिँ प्राइमरी राइट्सहरू भयो। जस्तै प्राइमरी राइटको हनन हुन्छ नि, प्राइमरी राइटको हनन भएपछि चाहिँ हजुरले चाहिँ अब कोर्टमा गएर रेमेडी खोज्नुहुन्छ नि। जस्तै कन्स्टिट्युसनको आर्टिकल 46ले के भन्छ? के छ आर्टिकल 46मा कन्स्टिट्युसनको?
संवैधानिक उपचारको व्यवस्था।
हो, यो भनेको चाहिँ हजुरको प्राइमरी राइटको चाहिँ हनन हुँदाखेरि चाहिँ के गर्छौँ त भन्दाखेरि यो सेकेन्डरी राइट हो होइन, यो रेमेडी भनेको चाहिँ त्यो अवस्थामा मात्रै एक्जिस्ट हुन्छ। प्राइमरी राइट त ठिकठाक चलिरहेछ भने सेकेन्डरी राइट चाहिँ एक्जिस्ट हुनु नै पर्दैन। रेमेडी के औषधि, हामीले सबैजनालाई औषधि दिनु पर्दैन नि, जो बिरामी हुन्छ उसलाई औषधि दिने हो नि। हो, त्यही भएर राइटको एङ्गलबाट चाहिँ जसको राइट भोइलेसन हुन्छ उसलाई नै त्यो चाहिँ रेमेडी दिने हो भन्ने कुरा चाहिँ रेमेडियल राइट चाहिँ सेकेन्डरी राइट भयो। अब चाहिँ बुझ्नुभयो हजुरहरूले राइट? अब
यसलाई सब्सटेन्सियल र प्रोसिड्युरल भनेर बुझ्दा हुन्छ।
सब्सटेन्टिभ राइट त्यो चाहिँ राइट भन्दा नि त्यो चाहिँ ल हो होइन, तर भन्न मिल्छ प्रोसिड्युर भनेको कुन प्रोसेसबाट जाने भन्ने हो त्यसले, तर राइट भनेको त अलिकति त्यसको पार्ट हो नि त होइन, त्यस कारणले गर्दा त्यहाँसम्म पनि नजाँदा हुन्छ। किनकि हुन चाहिँ अब प्रोसिड्युरबाट नै जाने हो, तर प्रोसिड्युरले त यो मात्र नभइकन अरू धेरै कुरा कभर गर्छ कि हामी त यसमा त राइटको हनन हुँदाखेरिको मात्रै कुराको कभर गर्ने भयौँ नि त होइन। मैले भन्न बुझ्नुभयो?
बुझेँ बुझेँ।
ओके हस्। अब चाहिँ यो भइसकेपछि चाहिँ हामी कर्पोरियल एन्ड इन्कर्पोरियल राइट्स है। कर्पोरियल राइट्स र इन्कर्पोरियल राइट्स भने के होला त? यो शब्दले नै कति कुराहरू त बोल्छ। अनि गेस, कसैले गेस गर्नुहुन्छ?
मेबी कर्पोरेटसँग रिलेटेड राइट हो कि?
कोही गेस गर्नु? कर्पोरियल त इन्कर्पोरियल भनेको चाहिँ, कर्पोरियल भनेको चाहिँ हामीले चाहिँ छुन र देख्न सकिने प्रोपर्टी भयो भने इन्कर्पोरियल भनेको चाहिँ जुन हामीले फिल मात्रै गर्ने कुरा भयो होइन, त्यो चाहिँ इन्टान्जिबल र टान्जिबल भन्छ नि हामीले होइन। ल मलाई कसैले भन्नुहुन्छ टान्जिबल प्रोपर्टीको इक्जाम्पल के हो, इन्टान्जिबल प्रोपर्टीको इक्जाम्पल के हो?
ढुङ्गा, घर, किताब।
त्यो चाहिँ के प्रोपर्टी भयो?
यो चाहिँ ट्यान्जिबल भयो। इन्ट्यान्जिबल भनेको माया, प्रेम, स्नेह, भावना।
त्यो चाहिँ प्रोपर्टीमै लगेर जोड्नु त, माया प्रेम अलिकति intellectual property,
building fix एसेटहरू
बौद्धिक सम्पत्ति होइन, कपिराइट, ट्रेडमार्क।
Property is known as incorporeal. अनि अरू जस्तै अब चल सम्पत्तिहरू छन्, तिनीहरू चाहिँ चल अचल सम्पत्ति चाहिँ कर्पोरियल भयो।
हो। हजुर, एकदमै राम्रो है। ओ, त्यही भएर चाहिँ जुनलाई चाहिँ हामीले चाहिँ देख्न छुन सक्दैनौँ तर त्यो एक्जिस्ट चाहिँ गर्छ होइन, त्यो भनेको चाहिँ इन्टान्जिबल अथवा चाहिँ इन्कर्पोरियल होइन। जसलाई चाहिँ हामीले चाहिँ देख्न छुन सक्छौँ, जस्तै कारहरू जस्तो कुराहरू, जस्तै त्यो भनेको चाहिँ के हो त? टान्जिबल। अब अहिले त हामीले सेयरलाई पनि उस्तै पऱ्यो इन्टान्जिबल, जस्तै हुन त मनीमा देख्यो भने त भयो होइन, तर त्यसलाई चाहिँ जुन चिजलाई चाहिँ हामीले एउटा अब्जेक्टिफाई गर्न सक्दैनौँ नि, हो त्यो चाहिँ इन्टान्जिबल भयो है। यो चाहिँ एकदमै धेरै धेरै इम्फसाइज पनि गर्नु पर्दैन यसमा, यति बुझेपछि हुन्छ है। इन्टेलेक्चुअल प्रपर्टीहरू जुन हजुरहरूले भनिहाल्नुभयो। अनि जस्तै हाम्रो अरू अरू पनि हुन्छ नि, रोयल्टीहरू यस्ता यस्ता कुराहरू पनि त हुन्छ नि त होइन, त्यो सबै चाहिँ इन्टान्जिबल हो। ओके, अब चाहिँ हाम्रो खासै त्यो लिगल एन्ड इक्विटेबल राइट भन्ने छ, यो चाहिँ अहिले जस्तो एक्जिस्ट गर्दैन होइन, त्यही पनि यो किन छोड्ने त भनेर डिस्कस चाहिँ गरौँ। लिगल राइट भने चाहिँ इङ्ल्यान्डको चाहिँ कोर्ट अफ कमन लले चाहिँ कभर गर्छ भन्ने चाहिँ, तर त्यो अहिले एक्जिस्ट नै गर्दैन है। तर जस्ट यो चाहिँ अब भोलि कसैले सोधिहाल्यो भने चाहिँ अरू केही पनि दिमाग नलाउँदा हुन्छ। लिगल राइट भनेको चाहिँ कोर्ट अफ कमन ल भित्र पर्ने, जस्तै हाम्रो ब्रिटिसहरूको चाहिँ दुईटा एउटा लिगल सिस्टम थियो, दुईटा ब्रान्च थियो भनौँ न जुडिसियली। अनि जस्तै इक्विटेबल राइट चाहिँ कोर्ट अफ चान्सरी अथवा चाहिँ इक्विटेबल कोर्टले चाहिँ कभर गर्छ भन्ने कुराहरू चाहिँ भयो। बुझ्नुभयो नि होइन? इक्विटेबल राइटलाई चाहिँ कोर्ट अफ चान्सरीले कभर गर्छ भन्छ, तर त्यो अहिले एक्जिस्ट नै गर्दैन कि घरिघरि त सोध्दैन पनि सक्ला होइन, अब किन हामीले रिस्क लिने। इक्विटेबल राइट चाहिँ कोर्ट अफ चान्सरीले चाहिँ कभर गर्छ भने इक्विटेबल राइट्स भनेको हामीले जेनरली बुझेको जस्तो नै हो, अलिकति चाहिँ मार्जिनलाइज कम्युनिटीहरूलाई चाहिँ अलिकति इक्वल बनाउनको लागि दिने, जुन हामीले त बुझेको जस्तो नै हो हुन चाहिँ, तर त्यो चाहिँ अहिले चाहिँ त्यसरी छुट्टाएको छैन। त्यो 1972 भन्दा त्यो वरिपरितिरको सेसन्सहरूतिर छुट्टाएको थियो, त्यही भएर त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन। तर कसैले सोधिहाल्यो भने चाहिँ कोर्ट अफ चान्सरी अथवा चान्सलर भन्छ इक्विटेबललाई, अनि लिगल भनेको चाहिँ त्यही कमन ल अनुसार हेर्ने भयो। यसलाई यति धेरै इम्फसाइज पनि गर्न पर्दैन। ल, यहाँसम्म चाहिँ क्लासिफिकेसन राइट्समा हजुरहरूले नबुझ्नु भएको केही छ? मैले ल अब कसैले भन्नुहोस् त, प्राइमेरी र सेकेन्डरी भनेको के हो, त्यहाँबाट रिभाइज गरौँ, त्यहाँसम्म त हामीले गरिसक्यौँ।
Ma'am, प्राइमेरी राइट भनेको चाहिँ हाम्रो बेसिक राइट भयो, यो चाहिँ हाम्रो अटोमेटिकली नै हुने राइट भयो।
primary right र सेकेन्डरी।
अनि सेकेन्डरी राइट भनेको चाहिँ त्यो प्राइमेरी राइटको हनन हुँदाखेरि चाहिँ आउने राइटहरू चाहिँ सेकेन्डरी राइट भयो।
हजुर, अच्छा, एकदमै राम्रो है। अनि यो कर्पोरियल र इन्कर्पोरियल राइट्स भनेको चाहिँ के हो?
जुन टेन्जेबल, जुन चाहिँ उपभोग गर्न सकिनेछ, छुन सकिन्छ, देख्न सकिन्छ, त्यसलाई चाहिँ कोर्पोरियल राइट भनिन्छ। जस्तै चल अचल सम्पत्तिहरू देख्न सक्छौँ, छुन सक्छौँ। त्यसै गरेर इन्कर्पोरियल भनेको चाहिँ अनटेन्जेबल, मतलब त्यो कुनै कुराहरू अब त्यो भोग चाहिँ गर्न पाउने भयो, तर त्यसलाई जसरी देख्न सकिने त्यसलाई चाहिँ देख्न चाहिँ नसकिने, जस्तै इन्टलेक्चुअल प्रपर्टीहरू, रोयल्टीको कुराहरू यताउति, त्यसलाई चाहिँ इन्कर्पोरियल भनिन्छ।
अनि मलाई एकजनाले भन्नु त, अघि भन्नुभएको थिएन है, पब्लिक र प्राइभेट भनेको चाहिँ के हो? पब्लिक राइट र प्राइभेट राइट।
म्याम, यो कर्पोरियल र इन्कर्पोरियलमा मेरो एउटा क्वेसन छ म्याम, राइट टु फ्रिडम चाहिँ कर्पोरियल हो कि इन्कर्पोरियल हो?
यो त प्रोपर्टीसँग मात्रै आउँछ है, यो चाहिँ मैले हजुरलाई भनिहालेँ, त्यो चाहिँ प्रोपर्टीको आधारमा मात्रै क्लासिफाई गरेको हो।
त्यो सेयर्सहरू के हुन्छ म्याम?
सेयर्सहरूलाई चाहिँ हामीले देख्न छुन नमिल्ने भएको हुनाले त्यसलाई चाहिँ इन्कर्पोरियलमा राख्दा हुन्छ। अहिले जति पनि मोडर्न, एकदमै मोडर्न डिजिटल्ली आइरहेको छ नि कतिपय कुराहरू होइन। अरू हजुरको के कन्फ्युजन्सहरू छ यहाँसम्म?
ठिक छ म्याम।
ठिक छ है।
एकचोटि म्याम पब्लिक र प्राइभेटवाला रिपिट गरिदिनु न।
ल अरू कसैले गरिदिनु त, कसले हेल्प गर्न चाहनुहुन्छ फेसिलिटेट?
पब्लिक राइट भनेको चाहिँ रिलेटेड टु स्टेट, जुन कुरा चाहिँ स्टेटले पनि प्रदान गर्छ त्यसको चाहिँ इज्जतसँगको कुरा। जस्तै राइट टु भोट भनेको चाहिँ हामीले पब्लिकली दिने हो नि त, पुरा देखिने गरेर सबैको अगाडि चाहिँ देखिने हो, त्यसमा ट्रान्सप्यारेन्सी हुन्छ। त्यसै राइट टु प्राइभेट भनेको चाहिँ आफू व्यक्तिसँग चाहिँ रिलेटेड हुने कुरा चाहिँ प्राइभेट चाहिँ राइट पर्छ। जस्तै राइट टु प्राइभेसीको कुराहरू यिनीहरू भनेको त व्यक्तिगत हो, व्यक्तिगत र व्यक्तिगतभित्र पर्नेलाई चाहिँ प्राइभेट र पब्लिकली भनेको चाहिँ स्टेटसँगको कुरा, स्टेटसँगको कुरा जुन राज्यसँगको कुरालाई चाहिँ के अरे पब्लिक राइट भनिन्छ।
एकदमै राम्रो है। अनि जस्तै हामीले चाहिँ त्यो हाइवेजहरूमा चाहिँ हिँडडुल गर्न पाउने त्यो भनेको पब्लिक हो भने आफ्नो घरभित्रको आँगन अरू कुराहरू चाहिँ प्राइभेट भयो होइन। अनि त्यसपछि त्यो हिसाबबाट बुझ्नुभयो भने हजुर कस्तो हाइवेको राइट चाहिँ कुन भित्र पर्छ, राइट टु भोट कहाँभित्र पर्छ भनेर आउन सक्छ। हजुरहरूले यति भएपछि सल्भ गरिहाल्नुहुन्छ। अरू हजुर के कन्फ्युजन छ अथवा हामी ड्युटिजमा जान्छौँ? ड्युटी त्यस्तो धेरै छैन, प्रायः सबै राइट्सहरूमा नै आइसकेको छ, तर सामान्य चाहिँ अलिकति हामी भित्र छिर्छौँ। ओके, केही छैन भन्ने जस्तो मैले बुझेँ। अनि ड्युटी पढाइसके, ड्युटी हामीले डिस्कस गरिसकेपछि यस्तो केही आयो भने हजुरले फेरि भन्न सक्नुहुन्छ है। ड्युटी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब्लिगेसन हो कि। राइट भनेको हामीले इन्टाइटलमेन्ट हो भनेर पढेका थियौँ नि होइन। ड्युटी भनेको चाहिँ अब्लिगेसन हो। हुन चाहिँ राइट र ड्युटी कोरिलेटिभ नै हुन्छ, त्यस कारणले गर्दा राइटमा नै धेरै जस्तो कुराहरू चाहिँ ड्युटीको चाहिँ मैले फेरि स्लाइडमै सारेर हिँड्छु। हजुर, ओके ओके, यहाँ ड्युटी देखाइरहेको छ है। अनि मैले ड्युटीमा चाहिँ अरू चिजहरू डिफिनेसन्सहरू हजुरले आफै सेल्फ स्टडी गर्न सक्नुहुन्छ। यो अहिले मैले भनेर पनि कतिपय कुराहरू त्यस हजुरहरूले आफूले नै पढ्नु पर्यो होइन। तर मैले मेजर चिज चाहिँ यहाँ के भने त भन्दाखेरि ड्युटीको पनि मेजर क्लासिफिकेसन चाहिँ हुन्छ, जसरी राइटको छ त्यस्तै गरी ड्युटीलाई पनि जसरी हामीले मोरल राइट र लिगल राइट भनेर पढेका थियौँ नि हिजो होइन, हो त्यस्तै गरी ड्युटी पनि मोरल ड्युटी र लिगल ड्युटी हुन्छ। जस्तै लिगल ड्युटी भनेको चाहिँ लले नै यो चिज गर भनेर दिएको ड्युटी भने मोरल भनेको चाहिँ सोसाइटी अनुसार होइन, सोसाइटीको अनुसार चल्नको लागि हामीले चाहिँ एउटा राम्रो बिहेभ देखाउँछौँ नि, त्यो भनेको चाहिँ मोरल ड्युटी भयो। ठ्याक्क त्यसो केही पनि फरक छैन, मैले त्यही भएर धेरै इम्फेसाइज गरिनँ, त्यो राइट जस्तै भयो। अनि पोजिटिभ एन्ड नेगेटिभ ड्युटी छ। हामीले पोजिटिभ राइट र नेगेटिभ राइट पढेका थियौँ नि, त्यसरी मलाई एकजनाले नै भनिदिनुहोस् त पोजिटिभ ड्युटी र नेगेटिभ ड्युटी के होला। मैले हिजो नै भनेको थिएँ यो भोलि यही आउँछ भनेर, हामीले नयाँ केही चिज पनि हाल्नु पर्दैन भनेको थिएँ नि। के होला यो पोजिटिभ ड्युटी र नेगेटिभ ड्युटी भने? कोही ट्राई गर्नु चाहनुहुन्छ?
पोजिटिभ ड्युटी भनेको त्यो ड्युटीहरू हुन् जुन चाहिँ कसैलाई सेवा गर्ने अथवा केही चाहिँ अरूलाई गर्नुपर्ने जसमा कि उनीहरूको हक हित होस्।
ओके, भन्नुहोस् त।
अनि जस्तै कि नेगेटिभ ड्युटी भनेको कसैको अधिकार हनन गर्नु अथवा आफ्नो अधिकारको यस तरिकाले प्रयोग गर्नु जसले कि अरूको अधिकार हनन होस्।
हजुर, हजुरले भन्नु लगभग मिलेको छ। त क्लियर भन्नुपर्दाखेरि चाहिँ पोजिटिभ भनेको चाहिँ कसैलाई केही गरिदिनु पर्ने ड्युटी तोकेको चाहिँ पोजिटिभ, कसैलाई केही नगरिदिनु पर्ने खालको सिचुएसन आउँछ नि, जस्तो हस्तक्षेप नगरिदिनु पर्यो हुन्छ नि, हो त्यो भनेको चाहिँ नेगेटिभ ड्युटी भयो। हामीले जस्तै अरू शान्त तरिकाले पढिरहेको छौँ भने त्यहाँ गएर चाहिँ ड्याङडुङ गरिदिनु भएन, त्यो त हाम्रो एउटा इथिक्सले पनि दिँदैन, लले पनि दिँदैन होइन, अरूको चाहिँ प्राइभेसीमा हनन हुने खालको। पोजिटिभ भनेको चाहिँ विद्यालयहरू चाहिँ खोलिदिनु पर्यो, अथवा चाहिँ हजुर र म बिचमा चाहिँ म फेसिलिटेटर र हजुर चाहिँ अहिले चाहिँ यहाँ स्टुडेन्ट भएर बसिरहेको छौँ भने यहाँ मैले त ड्युटी भनेको त हजुरहरूलाई फेसिलिटेट गर्ने हो नि त मेरो होइन, त्यो भनेको चाहिँ पोजिटिभ ड्युटी भयो। ओके, अब चाहिँ हामीले प्राइमरी र सेकेन्डरी ड्युटी के होला यस्तै राइटमा नै कनेक्ट गरेर भन्नुहोस् त, यो राइट जस्तो नै हो, केही नयाँ छैन। कसैले गेस गर्न खोज्नुहुन्छ प्राइमेरी र सेकेन्डरी ड्युटीमा? म यो स्लाइड कोही भन्न चाहनुहुन्छ?
म्याम, I guess होइन, प्राइमेरी ड्युटी भनेको जस्तै नम्बर 1 मानव अधिकारको सम्बन्धी त्यो हक अधिकारलाई पालना गर्नु, संविधानको पालना गर्नु होइन। यसमा अनि सेकेन्डरी ड्युटी भनेको जुन चाहिँ डाइरेक्टली फन्डामेन्टल राइटसँग रिलेटेड नभएका ड्युटीहरू, जस्तै कि अब राइट टु भोट भन्ने छ, तर यो गर्नै पर्छ भन्ने त छैन नि। अब मान्छेको व्यक्तिगत त्यो पनि विश्वास भन्दाखेरि त्यो धारामा पनि डिपेन्ड गर्छ।
है, ओके, मैले हजुरलाई थोरै रोकेँ। यसलाई यसरी भन्दा पनि कसरी भन्ने भन्दाखेरि प्राइमेरी ड्युटी भनेको चाहिँ जुन उसलाई लले नै तोकेको छ यो चिज गर भनेर हुन्छ नि, लले नै तोकेको छ नि, मैले चाहिँ ट्याक्स पे गर्नुपर्ने मेरो ड्युटी हुन जान्छ, आफूले प्रोफेसन अनुसार काम गर्ने प्राइमेरी ड्युटी हो। सेकेन्डरी ड्युटी भने चाहिँ हजुरको कारणले गर्दा कसैलाई हार्म भयो भने त्यो चाहिँ हजुरले के गर्नु पर्यो त, त्यसलाई त उसलाई चाहिँ रेमेडी दिनु पर्यो, उसलाई चाहिँ त्यो कम्पेन्सेट गर्नु पर्यो नि त होइन, क्षतिपूर्ति। यो त यत्तिकै क्षतिपूर्ति दिने होइन नि त, हजुरको कारणले हार्म भयो भने केही चिजले गर्दाखेरि त भएपछि सेकेन्डरी ड्युटी जन्मियो कि, यति त भएको थिएन भने न केही हुन्थेन, हजुर उपचार दिनुपर्ने भयो नि त, त्यो भनेको चाहिँ के भयो त, सेकेन्डरी ड्युटी भयो। अब हजुरको चाहिँ अब के चिज केही कारणले गर्दाखेरि कसैलाई असर परिदियो भने हजुरले कम्पेन्सेसन दिने कुराहरू हुन्छ, ती सबै चिजहरू चाहिँ के भयो त, सेकेन्डरी ड्युटी भयो। मलाई लाग्छ हजुरले प्राइमेरी ड्युटी र सेकेन्डरी ड्युटी, अनि त्यसपछि चाहिँ सेकेन्डरी ड्युटी भनेको के हुन जान्छ भन्दाखेरि हजुरले केही क्राइम गर्नुभयो भने चाहिँ फाइन तिर्ने होइन, अरू कुराहरू पनि चाहिँ सेकेन्डरी ड्युटी चाहिँ हुन जान्छ। यत्तिकै सेकेन्डरी ड्युटी त फुलफिल गर्नु पर्दैन नि होइन। ओके, अब यति भनेपछि हजुरले प्राइमेरी र सेकेन्डरी नै बुझ्नुभयो होला। अब चाहिँ एब्सोल्युट एन्ड रिलेटिभ ड्युटी यो चाहिँ अलिकति फरक छ है अरूभन्दा, किन भन्दाखेरि सबै राइटमा मिल्थ्यो भने यो चाहिँ अलिकति फरक छ। जस्तै अस्टिनले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ राइट एन्ड ड्युटी चाहिँ कोरिलेटिभ हुन्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ। There are, तर राइट चाहिँ जस्तो एब्सोल्युट र रिलेटिभ राइट हुँदैन, तर ड्युटी चाहिँ के हुन्छ त, कुनै ठाउँमा चाहिँ ड्युटी चाहिँ एब्सोल्युट पनि हुनसक्छ भन्नुहुन्छ होइन। राइट चाहिँ एब्सोल्युट हुँदैन, किनकि कुनै पनि ड्युटी नभएको राइट हुँदैन होइन, तर कतिपय ठाउँमा चाहिँ राइट नभएको ड्युटी पनि हुनसक्छ होइन। कुनै ठाउँमा चाहिँ त्यो राइट एक्जिस्ट नगर्ने तर ड्युटी एक्जिस्ट गर्ने सिचुएसन चाहिँ आउन सक्छ, तर ड्युटी एक्जिस्ट नगर्ने तर राइट मात्रै गर्ने सिचुएसन चाहिँ आउँदैन। त्यही भएर चाहिँ अस्टिन अनुसार चाहिँ there are two types of duty, absolute र रिलेटिभ। यो चाहिँ अलिकति हामीले अहिले नपढेको भयो है, एब्सोल्युट र रिलेटिभ भयो। जस्तै अब जस्तै रिलेटिभ भनेको त जस्तै मेरो राइटसँग त हजुरको ड्युटी जोडिएको हुन्छ होइन, यो भनिन्छ नि अब हजुर पढ्न चाहनुहुन्छ भने अर्कोले विद्यालय खोलिदिनु पर्यो भन्ने जस्तो कुराहरू। अब हजुरले चाहिँ विभिन्न प्रकारका चाहिँ फलफुलहरू खान चाहनुहुन्छ, कपडाहरू लगाउन चाहनुहुन्छ भने कोही न कोही त हुन पर्यो नि त फलफुल उब्जाउने, कपडाहरू डेभलप गर्ने होइन। अनि त्यसपछि हो त्यस कारणले गर्दाखेरि चाहिँ हजुरको फुलफिल गर्नको लागि चाहिँ अर्को ड्युटी होल्डर चाहिँ हुन्छ। यो चाहिँ एकअर्का बिचमा चाहिँ कोरिलेटेड हुन्छ, ड्युटी होल्डर मात्रै हुने राइट नहुने नि हुन्न, तर राइट होल्डर मात्रै हुने ड्युटी नहुने नि हुन्न। तर एउटा यस्तो एक्सेप्सन छ, त्यस्तो अवस्थामा चाहिँ राइट एक्जिस्ट नगर्ने ड्युटी मात्रै हुने पनि हुन्छ भनेर चाहिँ कसले भन्नुहुन्छ त, अस्टिनले भन्नुहुन्छ है। ओके, फोर काइन्ड अफ ड्युटी हुन्छ, त्यसमा चाहिँ राइट हुँदैन। जस्तै एउटा भनेको चाहिँ ड्युटी टुवर्ड्स गड एनिमल्स होइन, भगवान्प्रति पनि हामीले चाहिँ एकदमै धेरै कृतज्ञ भएर पाठ पूजा गर्छौँ होइन, भगवान्ले यो मेरो अधिकार हो भन्नुभएको अवस्था हुँदैन। अनि एनिमल्सलाई पनि अब हामीले गरिरहेको हुन्छ आफ्नो हिसाबबाट होइन, त्यो ऊ बिचमा त कन्ट्र्याक्ट त थिएन। हजुरलाई चाहिँ अब यो एकदमै कतिपय अवस्थामा हजुरको चाहिँ राइट होल्डर को भन्ने त निश्चित नहुन सक्छ नि होइन, त्यही पनि ड्युटी टुवर्ड गड्स भयो। अनि त्यसपछि ड्युटी टुवर्ड्स सोसाइटी भयो होइन, सोसाइटीमा चाहिँ हल्लाहरू नफिजाउने होइन, यत्तिकै सोसाइटी त राइट होल्डर त हुँदैन नि त, सोसाइटीको राइट के भन्ने त हुँदैन नि त जेनेरली होइन। त्यही पनि ओहो मैले त हल्ला गर्नु हुँदैन, आवाज निकाल्नु हुँदैन भन्ने तरिकाले त म शान्त भएर बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने त हुन्छ नि होइन। अनि त्यसपछि अर्को चाहिँ ड्युटी टुवर्ड्स सेल्फ, आफूले पनि सुसाइड गर्न मिल्दैन नि, यो चाहिँ गैर कानुनी हुन्छ, हजुरलाई थाहा छ कि छैन? सेल्फप्रतिको चाहिँ पनि हजुरको चाहिँ एउटा ड्युटी हुन्छ, सेल्फ हार्म गर्न मिल्दैन। ए मैले मलाई हार्म गर्छु के हो र, म त हो भन्ने कुरा चाहिँ हुँदैन, बुझ्नुभयो नि? त्यही भएर चाहिँ ड्युटी टुवर्ड्स सेल्फ पनि हुन्छ भन्नुभएको छ, यो उहाँको विचार हो होइन। म यसमा राइट अनि स्टेटप्रति पनि हाम्रो चाहिँ ड्युटी हुन्छ होइन, त्यो भले स्टेटको राइट नहोला होइन, स्टेटको राइट नभए पनि स्टेट टुवार्ड्स पनि हाम्रो ड्युटी हुन्छ, जुन हाम्रो कन्स्टिट्युसनले पनि बोलेको छ नि होइन, हाम्रो चाहिँ स्टेट टुवार्ड्सको ड्युटी भनेर पनि हो। यी चारवटा खालको ड्युटी टुवार्ड्स स्टेट भयो, ड्युटी टुवार्ड्स चाहिँ गड्स भयो नम्बर वान होइन, duty towards the society, duty towards the self, यी यी खालका ड्युटिजहरू पनि हुन्छन् भन्ने कुरा चाहिँ गर्नुहुन्छ। तर सालमनले चाहिँ त्यस्तो सबै राइट ड्युटी चाहिँ कोरिलेटिभ हुन्छ, त्यस्तो एब्सोल्युट ड्युटी भन्ने हुँदैन भन्नुहुन्छ सालमनले चाहिँ है। अस्टिनले चाहिँ ड्युटी चाहिँ दुई प्रकारका हुन्छन्, कोरिलेटिभ र एब्सोल्युट, तर सालमनले चाहिँ एब्सोल्युट ड्युटी हुँदैन, कोरिलेटिभ ड्युटी मात्रै एक्जिस्ट गर्छ भन्ने कुरा चाहिँ सालमनले गर्नुहुन्छ। हजुर, सायद बुझ्नुभयो होला। यहाँ केही छ कन्फ्युजन? ओके, केही छ भने भन्नुहोस् त ड्युटी रिलेटेड क्वेसन्सहरू, नत्र भने चाहिँ हाम्रो लगभग आजलाई सेसन सिद्धियो राइट एन्ड ड्युटी।
ल है त।
कसलाई के के क्वेसन छ म्यामसँग भने सोधिहाल्नुहोस् न है। अब टाइम पनि भइसक्यो हाम्रो आजको। छैन भने एक दुईजना यसो नै छैन त्यो भन्दा पनि हुन्छ।
यो फ्यामिलियर सब्जेक्ट भएकोले अलिकति बुझे जस्तो त लाग्यो, तर यसरी खासै थ्योरीमै गएर भन्न चाहिँ सकिनँ।
ओके। रोशनी म्याम।
म्याम, म थोरै एब्सोल्युट र रिलेटिभ राइटको बारेमा के भन्नु?
हजुर, ड्युटीको बारेमा हुन्छ, भन्नुहोस् त।
जस्तै मेरो बुझाइमा एब्सोल्युट ड्युटी भनेको त्यस्तो कर्तव्य हो जुन कि समय अथवा कुनै पनि परिस्थिति नहेरिकन जहाँ पनि एक रूपले लागू हुन्छ भनेदेखि, रिलेटिभ ड्युटी भनेको त्यस्तो ड्युटी हो जुन कि समय परिस्थिति अनुसारले त्यहाँ कर्तव्य जुन छ त्यो चाहिँ परिभाषा र गर्ने तरिका अथवा गर्नुपर्ने कुराहरू फरक हुनुपर्छ भन्ने जस्तो मेरो चाहिँ बुझाइ।
त्यसरी चाहिँ हजुरले नबुझ्दा हुन्छ होइन। यसमा चाहिँ हामीले यो चाहिँ हजुरले अरू अरू ठाउँमा चाहिँ बुझ्नुभयो जस्तो लाग्यो यसरी, तर रिलेटिभ भन्ने चाहिँ यसले राइटसँग नै जोड्न खोजेको हो कि राइटसँग चाहिँ यो रिलेटेड हुन्छ कि हुँदैन। जस्तै ड्युटीको रिलेटिभ राइट हो नि त होइन, जस्तै हजुरको रिलेटिभ पनि हजुरको अङ्कल आन्टी विभिन्न हुन सक्नुहुन्छ भने राइट र ड्युटी चाहिँ को रिलेटिभ हुन्छन्। राइट ड्युटी बिना र ड्युटी राइट बिना चाहिँ एक्जिस्ट गर्न सक्दैन भन्ने हो भने कहिले कहिले चाहिँ ड्युटी यत्तिकै पनि एक्जिस्ट गर्न सक्छ भन्ने चाहिँ त्यसमा चाहिँ एब्सोल्युट हो। यसलाई चाहिँ यसरी नै बुझ्नु होला ल।
Sure sure ma'am.
हस्।
अनि म्याम ती right to God and animal, right to society भनेर ती चारवटा राइट भनेको चाहिँ ती एब्सोल्युट राइट्सहरू पढ्यौँ होइन म्याम हामीले?
भन्ने जस्तो लाग्छ भने ड्युटी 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 टुवार्ड सोसाइटीहरू हजुर हो।
Sorry, right. ओके।
हजुर हो, किनकि सोसाइटीको त राइट भएन नि त, तर हामीले त ड्युटी फुलफिल गऱ्यौँ। गडको पनि राइट भएन, गडप्रति हामीले ड्युटी फुलफिल गऱ्यौँ। यस्तै भन्ने भयो भने त अब ड्युटी टुवार्ड बर्ड्सलाई त भयो, बर्ड्सको त राइट हुन्छ भन्ने भयो। तर यो त मैले मेरो बुझाइ भन्दा नि अस्टिनले भन्नुभएको कुरा सेयर गरेको हो होइन, उहाँले चाहिँ त्यसरी भन्नुहुन्छ भन्ने कुरा हो यो चाहिँ।
Okay ma'am.
हस्, thank you. हामीले चाहिँ राइटसँगै मिल्ने जस्तो भएर ड्युटी धेरै रिभिजन गरेनौँ, सायद बुझ्नुभयो होला नि है।
म्याम, यहीसँग के रिलेटेड थोरै थोरै डिफ्रेन्ट क्वेसन सोध्न सकिन्छ?
हजुर, भन्नुहोस् त।
जस्तै कि हाम्रोमा जुन एब्सोल्युट राइट छ नि, सरी ड्युटी, जुन कि एनिमलप्रति गडप्रति, के यो चाहिँ हाम्रोमा के लागु कति हदसम्म भएको छ या छ कि छैन यस्तो व्यवस्था हाम्रोमा?
एब्सोल्युट ड्युटी हजुर। यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ उहाँको जुरिस्प्रुडेन्सियल भ्यूबाट एउटा व्यक्तिले भन्नुभएको कुरा हो होइन। तर एनिमल प्रति त हाम्रो छ नि होइन, जस्तै कसैले एनिमल मार्यो भने यति जरिवाना भन्ने छ, बर्ड्सहरूको त छ, संरक्षित क्षेत्रमा राखेको कुराहरू छ। अरू चिज भन्दा त अब आफूले आफूलाई पनि सेल्फ सुसाइड गर्न मिल्दैन भन्ने हो होइन। अब त्यही व्यक्ति लायबल हुन्छ भन्ने कुरा भएन।
हजुर हजुर छ।
तर अरू चिजहरू त स्टेटलाई पनि विभिन्न ठाउँमा सपोर्ट गर्नुपर्छ भनेर त लले नै भनेको छ। त डाइरेक्ट अब त अश्लील नै भनेको जस्तो गरी त लमा देखिँदैन, होइन?
बुझेँ म्याम, छ छ।
हजुर, हस्, thank you. हस्, आज अलिक ढिला आउनुभयो नि त हजुर?
हजुर म्याम।
ठिक छ, साथीहरूसँग चाहिँ डिस्कस गर्नु होला नि। ओके, ल, मलाई एकदमै खुसी लाग्यो हजुरहरूसँग यो 2 दिनको यात्रामा। हिजो चाहिँ अलिक स्लोली गयौँ हामी, किनकि कन्सेप्ट बुझ्नुपर्छ भनेर। आज अलिकति फास्ट पनि गयौँ। सायद हजुरहरूलाई त्यही पनि सहज नै भयो होला भन्ने आशा राखेँ। र हजुरहरूलाई जस्तो कुनै कन्फ्युजन्सहरू भयो भने जहिले सुकै पनि सोध्न सक्नुहुन्छ। I'm always ready to help. र हजुरहरूको सधैँ राम्रो रहोस् र हजुरहरूलाई नेपाल ल क्याम्पसमा भेट्न पाऊँ। All the best.
Ma'am, एउटा कुरा सोधौँ?
हुन्छ, सोध्नुहोस् त।
म्याम, यो सापेक्ष र निरपेक्ष भन्ने कुरा हाम्रो लमा हुन्छ कि हुँदैन?
सापेक्ष र निरपेक्ष भन्ने लमा हुन्छ।